पुग्दो लाग्यो आलु, कलिलो छ आलु, डढ्ने हुन्छ त्यो। ल कस्तो माया गर्छ के के टक्कसँगले होइन, साग त हो। खाना यहाँ म यहाँ खान्छु। यो चम्सुर चाहिँ एकदम डल्ला पर्छ कि, अस्ति त बिर्सेर। आलु पनि धेरै हुन्छ कि के हौ, तर यतिको हुन्छ होला। साग पनि टन्ने छ जस्तो लाग्छ, केलाउँदा कति हुन्छ। ल मैले आलु काटिसकेँ, अब म खानामा चामल लाउँछु। यो राखौँ, भाँडामा चामल लाउँछु। चामल चाहिँ अघि भिजाएको छु क्या यहाँनिर, अब लाउनु मात्रै बाँकी हो। ए मैले मिसाएको छु नि खाना, फेरि बुढाले बा मिसाएको मनपर्छ भनेर मैले मिसाएर बनाएको छु। मेरो चाहिँ खालि जगबाट लाउनु बानी छ कि, अब अप्ठ्यारो हुन्छ नि त भाँडाबाट लाउनु, जगबाट यसरी स्वाट्टै लगाइदियो पखालिदियो। चलाउँ एकचोटि। पानी अलिक धेरै हुन्छ कि जस्तो लाग्दैछ। ल एहे यो त ओह्रालिदिनु पऱ्यो यहाँनिर, यो होइन, यो चाहिँ कराई रन्काउँदै गरौँ न, कराई चाहिँ रन्काउँदै गरोस् यहाँनिर। यो चाहिँ अब ल दाल चाहिँ यस्तो हुन्छ है हाम्रो चाहिँ। हेर्नु साथीहरू चाहिँ अब यो लोकल दाल हो नि त, त्यही भएर सिटी लाग्दा लाग्दा अब धेरै बेर टाइम लाग्छ पाक्नुको लागि। मुसुरी भए त एक सिटीमा पाकिहाल्थ्यो, यो त अब 5-6 सिटी पनि लाग्नुपर्छ। त्यही भएर खालि कुकरको चाहिँ अवस्था चाहिँ यस्तो हुन्छ है, धोए पनि धोएर दिन केही गरे पनि यस्तै हुन्छ, त्यो धोएको हो नि त, त्यो पनि यस्तै हुन्छ खालि। भुक्कुम भुक्कुममा म चाहिँ मसला पिस्नु सुरु गरेँ। यता चाहिँ म मसला पिस्दैछु ल साथीहरू, तपाईँहरू पनि त नबिर्सिनु होला, कमेन्ट गर्नु होला, आज यहाँ के पाक्दैछ भनेर होइन सोध्नु होला, म भन्नेछु। तर म अहिले चाहिँ रिप्लाई दिनु भेट्दिनँ नि फेरि साथीहरू, एकछिनमा अब खाना यहाँ पकाइसक्छु अनि मात्रै हेर्छु। कस्तो मिठो बास्ना आएको धनियाँको फेरि आज, ठुक्क धनियाँ पनि ल्याउनु बिर्स्यो हौ, तरकारीमा लाउनुहुन्थ्यो। हाम्रो चाहिँ अर्ग्यानिक मसला यो चाहिँ एकदमै होइन, ढुङ्गामा यसरी पिसिन्छ हामी चाहिँ। वाउ, दाल त यस्तो दामी हुन्छ नि यो दाल त, तर अलिक पानी बढी भएछ हौ। लानुपर्छ ल। अब चाहिँ सुकाउनुपर्छ यो चाहिँ, यसलाई चाहिँ सुकाएर होइन आज सुकाउने, अनि भोलि पनि सुकाउने, बिहानबाट दिउँसो, अनि बेलुकाखेरि चाहिँ यसलाई अचार मोल्ने। अब म फेरि एउटा खाएर देखाउँछु ल, मलाई त कोपी काँचो चाहिँ मनपर्छ, के भएको। ल यता चाहिँ म खाना चलाउनु रेडी गरेँ है, खाना पनि रेडी भइसक्यो, पानी सुकिसक्यो। यसलाई चाहिँ चलाएर तपाईहरुलाई कसलाई मकैको चामल मिसाएको मनपर्छ, च्याख्ला मिसाएको भन्नु होला। हामी चाहिँ खालि आजभोलि च्याख्ला लगाएको एकदमै मनपर्छ के, च्याख्ला मिसाएको चाहिँ मिठो लाग्छ। त्यही भएर म चाहिँ जहिले च्याख्ला मिसाएर पकाउँछु। कहिलेकाहीँ चाहिँ आफूलाई पनि कस्तो होइन नमिसाइकन पकाउनु मन लाग्छ घरिघरि, त्यसरी पकाउँछु। तर कोही बेला बिर्सेर पनि फेरि च्याख्ला नलगाइकन पकाउँछु, घरिघरि बिर्सिन्छु पनि, एकछिन ओथ्रिने गर्छ। खाना चाहिँ मेरो यता ओथाएँ, फेरि चाहिँ आगो मार्नुपर्ने हुन्छ, फेरि डढिजान्छ भनेर। होइन मान्छेले कुकरमा सिटी लगाएर पनि ढिलो पकाएर खाँदो रहेछ, म छक्कै परेको। त्यो चाहिँ खोइ पानी सुक्दो रहेछ होइन, अनि पिठो चाहिँ पाक्दो रहेछ अलग्गै। मैले अस्ति देखेको थिएँ। ए यो चाहिँ मेरो बुढाले ल्याइदिनु भएको, किनभनेदेखि म यता बिजी थिएँ नि त, त्यही भएर। अब मकै लाउँछु ल, चम्सुर पनि यता थोरै बाँकी छ, मकै लाउँछु चम्सुर। तर सबै यो छिप्पिहालेछ कि, अब खानुपर्ने थियो नि कि अगाडि नै हो। अब कहिले कोपी खायो, कहिले सिमी खायो, कहिले आलु खायो, कहिले के खायो, बिर्स्यो। अनि यो त्यही भएर चाहिँ रहेको छिप्पिसक्यो। डाँख्ला चाहिँ अब पुरै नखानुपर्ने, पात पात खानुपर्ने भएछ। डाँख्ला अन्त पातै अनि यत्रो बुढो भयो भने चाहिँ राख्नु त हामीले अनि स्यामसुरको बोट उहिले खानुपर्ने यो। अस्ति चाइनिज साग टिप्दाखेरि पनि खानुपर्ने है यो नि बुढा। त गरेर म चम्सुर धुइराउँछु ल एकचोटि चम्सुर यहाँ यो हुँदै गरोस् म चम्सुर। यो के पहेँलो फालौँ कि भनेको अब सबै। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो हुन्छ कहाँ। यो चाहिँ यहाँ लाएर धुनु पर्यो। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो साग चाहिँ बाल्टीमा ल्याएर धुँदैछु मैले चाहिँ। अहिले पनि धोएको थिएँ, प्लस फेरि पनि धुनु पर्यो भनेर। अलिअलि बुढो बुढो पहेँलोहरू परेछ, केही हुँदैन, आफूले त हो, यो चम्सुरै त हो। हेर्नु है साथीहरू, हाम्रो चाहिँ अब धारामा चाहिँ कपहरू पनि त्यति त्यति छ, कस्तो फोहोर नभन्नु होला है। खाजा खाएर हामी गएको थियौँ नि त बारी, अनि धुनु भ्याएको छैन। अब एकछिन खाना खाएर धुने। मैले चम्सुर धोएर ल्याइसकेँ है फेरि पनि। अब किचनतर्फ लागौँ। किचनमा चाहिँ तेल रन्केर कराई फुट्नु लाग्यो होला। ल चम्सुर धोएर आएको हेर्नु साथीहरू, कति हराउँछ किचनबाट। मैले चाहिँ यो ल्याइन है, तेल धेर हुन्छ भनेर लाइन है तेल चाहिँ। अब चाहिँ हामी टमाटर टिप्न आएको छौँ ल बारी। यहाँनिर हाम्रो किचन धाराभन्दा यतापट्टि चाहिँ टमाटर चाहिँ मेरो यहाँनिर खै कस्तो छ हेरौँ, कतिको पाकेको छ छैन कि। वा यस्तो मेरो पाकेको छ नि टमाटर है। जिन्दगीमा टमाटर यसरी खानु पाए त मिठो हुन्छ नि, के गर्नु। आफ्नै बारीमा फलेको यसरी खानु पाए त स्वर्ग हो स्वर्ग। अब यो हेर्नु त, यसरी किन्नु नपर्दा कति आनन्द हुन्छ। अब यो आफूलाई मन पर्यो टिप्यो आयो खायो।
आफूलाई मन पर्दाखेरि टक्क आयो, यहाँ राखौँ है एकछिन, यो झर्दैन। आफूलाई चाहिँदाखेरि टक्क आयो, टिप्नु लगाउँ। तल हेर्नु त फुटेर पटपट भएको त भरे टिप्नु पऱ्यो हौ। उसले त भ्याउँदैन। हेर्नु त है कति आनन्द छ, आफूलाई चाहिँदा टक्क खाने बेलामा आएर टिपेर लाँदा नि भयो, अरू बेला टिपिरहँदा नि भयो। तर म चाहिँ यहाँनिर सधैँ टिप्थेँ, आज चाहिँ बिर्सेछु कि अघि टिप्नु, त्यही भएर अहिले आएको। ल भित्रतर्फ लागौँ। भित्र चाहिँ मेरो एकदमै कराईमा तेल हालेर आएको छु नि त तरकारी पकाउनुलाई। यो पनि लगाउनु पऱ्यो र फेरि मै तल गएर झर्छ जस्तो। ल अब चाहिँ म किचनमा तेल रन्किसक्यो होला, हुन्छ फटाफट टमाटर धुन्छु ल यहाँनिर। फेरि भरे के नधुइकन लाग्नु भएको भन्नु भने फेरि मारिहाल्नु भयो त। ल मैले धोएको छु ल टमाटर यहाँनिर। जर पनि लगाउँ, म काटेको जर। कहाँ गयो किचनमा तेल हालेर भन्नुहुन्छ होला, हामी टमाटर टिप्नु गएर आएको है बुढाबुढी चाहिँ टमाटर टिपेर आएको। तरकारीमा लाउनु पऱ्यो नि त अहिले। मेथी लाउँ, डढिसक्यो यो मेथी लाउँ। ल लाएँ ल। अनि दोहोर्ने भन्छु कि चाहिँ भन्नु फेरि। आलु है, यो चाहिँ आलु लाएँ, अब म बेसार लाउँ। नुन पनि लाएँ ल अलिकति, यसलाई पुग्दो लाउनु पऱ्यो, के को अलिकतिको कुरा, यसलाई पुग्दो लाउनु पऱ्यो नि। साग पनि लाउँछु ल। यो डढ्छ नि त यो आलु, कलिलो छ आलु, डढ्ने हुन्छ, त्यही भएर। टमाटर ल छोपिदिउँ न, छोप्नेलाई छोपौँ है, छोप्यो भने छिटो पनि पाक्छ नि त, त्यही भएर म छोप्नु पऱ्यो भने चाहिँ बिर्सेर कहाँ पो राखेको छु भनेर त्यहाँ पो राखेको रहेछु। अब खाना ओह्रालौँ, दाल चाहिँ यहाँ राखौँ न त, दाल खाना पनि ओह्रालौँ। ए पाकिसक्यो अगाडि नै। यहाँ चाहिँ किटली बसाउँ है त, दाल पनि पाकिसकेको छ। टमाटर त पटपट फुट्छ क्या यसरी। वाउ कस्तो दामी भयो हौ टमाटर त। त्यतिको पनि दामी हुन्छ है आलु है, फ्राई मात्रै गर्दा पनि। एकछिन अब म चाहिँ मसला ठिक गर्छु, मसला चाहिँ अघि पिसेर रेडी गरेको छु मैले। अझ म चम्सुर लाउँछु है, साग लाउँछु, मसला एकछिनमा लाउँछु। साग चाहिँ लगाएँ त। कस्तो माया गर्छ के के छेमा टक्कसँगले होइन, साग त हो। वाउ, कलिलो छ नि त, टुप्पो मात्रै पात मात्रै लाग्छ, डन्ठी छैन नि त खासै। कलिलो कलिलो डन्ठी छिप्पेको सबै फालेको छौँ हामीले, त्यही भएर चाहिँ कस्तो लटक्क भइहालेछ। सपुङ्गेला चाहिँ खोइ एकछिन अनि मसला हाल्छु म। साथीहरू, अब चाहिँ हामी यहाँ खाना खानु लागेको। अनि खाना खाँदै थियौँ, खाना खानुभन्दा भन्दै यहाँ पर नाना आउनुभएको छ कि मलाई जरेला ठुल्ठुलो जरेला ल्याइदिनु भएको छ। म जरेला पनि तपाईँलाई देखाउँछु एकछिनमा। जरेला लिएर आउनुभएको रहेछ, त्यही भएर हामी चाहिँ एकछिन गफ गऱ्यौँ, त्यही भएर हामी लाइभमा बोल्नु पाइएन। ल अब चाहिँ भात, स्पेसल मेरो तरकारी सबै यहाँ पकाइसकेको छु मैले चाहिँ। अब चाहिँ म सुरुमा चाहिँ खाना पस्किन्छु ल। यताबाट खाना चाहिँ यता पस्क्यौँ। मेरो अब बस्ने स्टाइल यस्तै हो है, अप्ठ्यारो छ। ल यो चाहिँ खाना है। अब चाहिँ यो चाहिँ मेरो लागि पानी पोखेर भनेको चाहिँ होस् न त, अब के गर्नु, किचनमा यस्तै भइहाल्छ नि। अब पकाउने त्यही, अनि राख्दाखेरि अब पानी अलिअलि पोखिन्छ। दमन र है खैनीलाई कसलाई दाल परेछ, दाल परेछ क्या यो। धेरै भने फेरि कोही छोड्छ। मलाई पो धेर पस्क्यो के हो, मलाई फोन पाए जस्तो लाग्यो नि। कसलाई कसो लगाइदिउँ यो, अब खानु त होला, के नखानु यो। कति साह्रो लागेछ फेरि आफै। करेलाको अचार चाहिँ अब म काँटाले झिक्छु, काटेछ छेउमा। कता लगाउँ, यतै हाल्नु पऱ्यो, झर्दैन काँटाले पनि फेरि। ठिक्क अचार। हाम्रो पोथी चाहिँ होइन तलै फुल्नु लागिसक्यो खोरमै, कराएर कराएर साह्रो भइसक्यो। अचार धेरै खानु हुँदैन, हामीले एउटा बडा सक्यौँ है खाइसकेको। दाल पस्क्यौँ।
तिनपल्ट हाल्नु हुँदैन भने तिनपल्ट लाउँछु खालि। खाना यहाँ म यहाँ खान्छु। सब्जी चाहिँ अब यो चम्सुर चाहिँ एकदम डल्ला पर्छ कि। अब चाहिँ मेरो चाहिँ खाना पनि रेडी भइसक्यो पस्केर होइन। यो मैले अघि नै देखाइहालेँ तपाईँलाई चम्सुरको साग अनि चाहिँ आलु, यो चाहिँ इस्कुसको अचार है चाहिँ। अनि खानामा रहेको छ दाल, कालो दाल, घोडे दाल। अनि यसलाई चाहिँ मैले छेपी झाँटेको छु है। अब चाहिँ खाना सुरु गरौँ। ओ कस्तो तातो, नुन त कडा छ हौ। हामीलाई चाहिँ मकैको खाना एकदमै मनपर्छ आजभोलि चाहिँ। अस्ति त बिर्सेर। तरकारी पनि मिठो भएछ।